संसद पदबाट निलम्बन भए रवि लामिछाने। दर्शकवृन्द, संघीय सदन सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकाले रवि लामिछानेको संसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरेको हो। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 920 को परियोजनाका लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। दर्शकवृन्द, प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पणमा प्रतिनिधि सभाको काम कारवाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकाले सोही ऐन दफा 27 को कानुनी व्यवस्थाको परियोजनाका लागि सम्मानीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको संसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत गराएको थियो। दर्शकवृन्द, संसद पद निलम्बन पश्चात के गर्लान् रवि लामिछाने? नयाँ अपडेटका लागि बिजनेश न्यूज नेपाल हेर्दै गर्नुहोला।